के तपाईहरुलाई थाहा छ रसुवामा पनि पानी उत्पादन हुन्छ भनेर? आज चाहिँ मैले आफ्नै घरमा फलेको अर्ग्यानिक कागतीहरू टिपेर बेचेर चाहिँ कति कमाएँ त? सबैजनालाई स्वागत छ मेरो न्यू डे मिनी ब्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, हामी पनि एकदमै ठिक छौँ है। अनि अहिले चाहिँ म जाँदैछु बारीमा, अनि म चाहिँ आइ पनि सकेँ। अनि म चाहिँ अहिले हाम्रो बारीतिर भएको कागतीहरू चाहिँ टिपेर बेच्न जाँदैछु। अनि यो चाहिँ एकदम अर्ग्यानिक कागती हो। अनि हाम्रो कागतीको बोटहरू त धेरै छन्, कोही सानसानै छन्, कोही फुल्दैछन् फल्दैछन् है। अनि अहिले चाहिँ 4-5वटा बोटमा चाहिँ फलिरहेको छ नि त। अनि त्यही भएर मैले चाहिँ यसरी टिपेर अनि बेच्न जाँदैछु। मैले त्यहाँ माथि हिजो सोधेको थिएँ कालीको स्थानमा, अनि त्यसपछि अङ्कलले चाहिँ लिएर आउन भन्नुभएको थियो। अनि मैले चाहिँ 4-5 किलो बनाएर लिएर जाँदैछु साथीहरू है। अनि यस्तो काँडाले घोची घोची चाहिँ है कागती टिप्दैछु साथीहरू। तर मान्छेहरू जे पनि भन्छन् कि होइन, दुई तिनजनाले चाहिँ मलाई के भने भने झरेको कागती बेचियो होला, नझरी त कहाँबाट लैजान्छ त, अहिले झरेर त लैजान्छ नि कागती बेच्न अरे कि। उनीहरूले देखा त छैनन् होला मैले झरेको कागती टिपेर बेच्न लगेको। अर्काले यस्तो दुःख गरी गरी रुखमा है काँडाले घोची घोची चाहिँ के कागती टिपेर बेच्न लैजाँदैछु, झरेको कागती लिएर जान अरे कि। यो चाहिँ मैले सुनेको थिएँ कि साथीहरू। अब भिडियो त अघिल्लो दिन बनाएर भोलिपल्ट एडिट गरेर पोस्ट गर्छौँ नि त। अनि म हिजो बेच्न जाँदाखेरि चाहिँ मैले सुनेको कि त्यस्तो भन्दा रहेछन् कि मान्छेहरूले। मान्छेहरू त किन हो है गरी खाएको चाहिँ देख्न नसक्ने कि साथीहरू। अब बेच्न गएँ, कति न उनीहरूले नै देखा जस्तो कि झरेको कागती सबै टिपेर मैले बेच्न लगाए जस्तो पो गर्छन् त।
होइन हौ, हाम्रो समाजमा मात्रै यस्तो हो कि तपाईँहरूको समाजमा नि यस्तो हुन्छ? अर्काले केही गरी खान लाएको देखि नसक्ने कि साथीहरू। अनि मैले चाहिँ कागती टिपेँ, गाभा करेलाहरू पनि टिपेँ अनि लिएर आएँ। अनि मैले चाहिँ कागतीहरू चाहिँ सबै यसरी टिपेँ टक्क लाएर है। अनि गाभा र अनि करेला पनि टिपेर लिएर आएँ। हाम्रो साथी चाहिँ कालिकी स्थानमै बस्छ नि त। अनि त्यसपछि उसलाई चाहिँ मैले लिएर जाइदिन लागेको, बिचरा अब रुममा बस्नुपर्छ। अनि त्यसपछि रुममा बस्नेलाई त्यही त हो नि, तरकारीहरू कस्तो गाह्रो हुन्छ, हामी नि बस्दाखेरि थाहा पाएको छौँ नि त। अनि अब आफ्नो घरमा भएको जाने बेलामा बाटो पर्छ त्यहीँ भनेर मैले चाहिँ आफ्नो साथीलाई लिएर जाइदिन लागेको है। अनि मैले चाहिँ कागतीहरू पनि ठिक पारेँ अनि ठिक परेँ आफू पनि। अनि अहिले चाहिँ 3 बजिसक्यो कि। अनि अहिले चाहिँ हामी कालिकी स्थान जान लागेको, यति कागती लिएर बहिनी र म चाहिँ। अनि हामी चाहिँ जाँदैछु साथीहरू। अनि अङ्कलले 4-5 किलो भन्नुभएको थियो, सायद छ होला 3-4 किलो जति त छ होला। अनि हामी चाहिँ जाँदैछौँ है। अनि फेरि यतातिरको बाटोको अवस्था त यस्तो छ। अनि हामी चाहिँ रोडमा आयौँ अनि एकछिन बस्यौँ अनि एउटा गाडी आयो अनि हामी चाहिँ जाँदैछौँ है। अनि अहिले चाहिँ हामी माथि पनि आइसक्यौँ, देख्न सक्नुहुन्छ कागती। अनि हामी चाहिँ यहाँ तरकारी पसलमा लिएर आइदिएको हो नि त। अनि अहिले चाहिँ हामी मेडिकल आएको थियौँ माथि। अनि आज चाहिँ हाम्रो भाइको बर्थडे पनि रहेछ। अनि हामीलाई चाहिँ भाइले एक एउटा चक्लेट पनि दियो है। अनि भाइलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। अनि हामी चाहिँ अहिले चटपटी पसल पनि आइसक्यौँ। अनि हामी चाहिँ हाम्रो साथीको पसलमा आएर चटपटी पनि खाएर तल पसल पनि आयौँ। हेर्नु न कस्तो राम्रो टप के साथीहरू है। अनि बहिनी पनि किन्ने रे टप, त्यही भएर हामी चाहिँ यहाँ आयौँ। अनि टपहरू किनेर सामानहरू किनेर चाहिँ हामी जाँदैछौँ। कस्तो बाटो के साथीहरू हेर्नु न आमा, अहिले लड्ला जस्तो के, कति चिप्लो बाटो हो। अनि त्यसपछि अब चाहिँ हामी चाहिँ तल गएर गाडी कुर्न पर्ने हुन्छ भन्दा भन्दै एकछिन त्यहाँ बसेर अनि एउटा गाडी आयो अनि हामीले रोक्यौँ। अनि रोक्नु भयो अनि हामी चाहिँ आयौँ है। अनि जाँदैछौँ अहिले चाहिँ हामी घर साथीहरू। अनि तपाईँहरूलाई थाहा छ रसुवामा पनि पानी उत्पादन हुन्छ भनेर। अनि हामी चाहिँ पानीको गाडीमा आएको थियौँ। अनि अङ्कल चाहिँ अहिले काठमाडौँ जाँदै हुनुहुन्छ अरे। अनि अस्ति नै पनि हामी एकचोटि यसमा चढेका छौँ कि। अनि त्यसपछि हेर्नु न यो चाहिँ माथि धुन्चेमा बन्छ कि यो पानी चाहिँ। अनि एक बोतलको चाहिँ 100 रुपियाँ पर्दो रहेछ है। अनि आफ्नै गाउँठाउँमा बनेको पानी। अनि त्यसपछि देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी बेतिनी पनि आइसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि बहिनी चाहिँ पानी खाँदै थियो है। अनि हामीलाई चाहिँ अङ्कलले दिनुभयो क्या पानी, लौ एक बोतल तिमीहरू पनि खाऊ भनेर दिनुभयो। अनि हामीले नि खायौँ है। तर पानीहरू पनि ठाउँ अनुसार चाहिँ फरक फरक हुँदो रहेछ क्या साथीहरू, मैले थाहा पाएको होइन। अस्ति नै हामी 8मा पढ्दा टुर गएको थियौँ, त्यति बेला है उता पश्चिमतिर के कस्तो नुनिलो पानी कस्तो थियो कि, अनि यतातिरको चाहिँ एकदम मिठो। अब आफ्नो ठाउँ अनुसारको मिठो र नमिठो हुन्छ, जुन हावापानीमा हुर्किया छौँ, जुन ठाउँको
पानी खाएर हुर्किया छौँ त्यो ठाउँको चाहिँ पानी मिठो नै हुन्छ होइन। अनि अन्त गयो भने चाहिँ अलि त्यस्तै लाग्छ, त्यही नै हो साथीहरू। अनि अहिले चाहिँ हामी घर पनि आइसक्यौँ है। अनि त्यसपछि हामीले चाहिँ बाख्रालाई भिटामिन लिएर आयौँ, गोलभेडाहरू पनि लिएर आयौँ, अलिअलि यस्तै खात्रा खुत्रुक सामानहरू पनि लिएर आयौँ है। अनि मासु पनि लिएर आयौँ। अनि आज चाहिँ हामीले कागती बेचेर चाहिँ कति कमायौँ त? आज चाहिँ हामीले 720 रुपियाँ कमायौँ साथीहरू है। कागती चाहिँ 4 किलो भएछ है। अनि यहाँ चाहिँ भात तरकारी पनि पाकिसकेको छ। अनि अब चाहिँ हामी खाना पर्ने पनि हुन्छ। अनि अहिले चाहिँ हामी खाँदै पनि छौँ, एकदम मिठो छ। यो चाहिँ आज चाहिँ हाम्रो भात तरकारी अचार चाहिँ मेरो बहिनीले बनाए है, उसले पनि एकदम मिठो भात तरकारी पकाउँछ क्या है। अनि मैले चाहिँ खाना पनि खाइसकेँ। आजको भिडियो चाहिँ यति नै। आजको दिन चाहिँ यस्तै भयो। Keep watching, keep supporting. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।